लामिछानेको गु खाने ती समर्थकहरूलाई नि गु खाओ तिमीहरूको बुद्धि कहिल्यै नआउने रहेछ।
अडियो प्रकरण षड्यन्त्रमा मुख्य 5 जनामा नम्बर 1मा व्यवसायी दुर्गा प्रसाईको नाम छापिएको देखिएको छ र उनले ठाडो गाली गरेको पनि अडियो यतिखेर सामाजिक सञ्जालमा बाहिरिएको छ। दर्शकवृन्द नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठको पद खारिज भएपछि अनि यतिखेर रासोपाका सांसद डाक्टर ढाका कुमार श्रेष्ठ निराश हुँदै मन्त्रीमण्डलबाट बाहिर निस्किएका थिए। तपाईँहरू हेर्न सक्नुहुन्छ। ढाका कुमार श्रेष्ठ अब पार्टीको सामान्य सदस्य पनि हुन नपाउने दाबी रहेको छ। स्वतन्त्र पार्टीले कठोर निर्णय गरिसकेको छ। उनी अब स्वतन्त्र पार्टीको एउटा सामान्य सदस्य पनि हुन नपाउने दाबी गरिसकेको छ। आफूमाथि षड्यन्त्र भएको र भन्दै ढाका कुमार श्रेष्ठले एक्सन लिने बताएका छन्। बोलेको राज्यमा जान नदिन अनेकौं षड्यन्त्रहरू रचिएको पाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले ठाडो आक्रोश दिएका छन्। यत्रो षड्यन्त्र गर्नेहरूमाथि अगाडि बढ्ने आँट राखिरहेका छन्। चारवटा श्रीमती र दुईटा नागरिकता र 2 करोडको कुरो आएको व्यक्तिलाई कसरी भोट मिल्छ भनेर रेणु दाहालले खुलासा गरेकी छन्। र अडियो प्रकरणमा हामी कुरा गरौँ। अडियो प्रकरणको कुरामा डाक्टर ढाका कुमार श्रेष्ठलाई एक दिन पुरा छानबिन प्रक्रिया लिएको थियो र डाक्टर ढाका कुमार श्रेष्ठले आफ्नो अडियो नभएको र आफूमाथि षड्यन्त्र भएको उनले खुलासा गरेका थिए। राजसभाका सभापति लामिछानेलाई फसाउन यतिखेर दुर्गा प्रसाई, सन्तोष देउजा र युवराज सफलले ठुलो षड्यन्त्र गरेको यतिखेर खुलासा आइरहेको छ। यतिखेर नम्बर समेत सम्पूर्ण चेक जाँच गर्दा सम्पूर्ण यसमा ध्रुवजन थापाको नाम आइरहेको छ, गुगल म्यापबाट देखाइरहेको छ भने यतिखेर सम्पूर्ण सबै कुराको 72 घन्टाको अल्टरनेटिभपछि सबै कुरा यतिखेर सामाजिक सञ्जालमा पर्दाफास भइरहेको छ। आन्तरिक रूपमा षड्यन्त्र गर्नेहरू 5 जना पक्राउ गर्न सर्वोच्च अदालतले आदेश दिइरहेको छ। दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्छ? के राष्ट्रिय स्वतन्त्र पार्टीलाई राज्यमा अगाडि बढ्नको लागि यतिसम्म षड्यन्त्र भएको यो के सत्य हो? कस्तो लाग्छ तपाईँलाई? अगाडि बढ्न देलान् या नदेलान्? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। धन्यवाद।